नेपालमा अधिकारका लागि थुप्रै आन्दोलन भए, तर नागरिकको कर्तव्य र दायित्वको चर्चा भने कमै मात्र सुनिन्छ। नेता, कर्मचारी अनि उच्च ओहदामा बसेकाहरूले आफ्नो दायित्व पुरा नगरेकै कारण देश बिग्रियो भनेर धेरैले भन्ने गरेका छन्। तर समृद्ध राष्ट्र निर्माणका लागि नागरिकका रूपमा तपाईले गर्नुपर्ने दायित्व चाहिँ पुरा गर्नुभएको छ त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। सभ्य र समृद्ध राष्ट्र निर्माणका लागि नागरिकको दायित्व के हुन सक्छ भन्ने बारेमा आज हामी बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ संविधान सभाकी उपाध्यक्ष ओनसरी घर्ती, त्यसैगरी नेपाल प्रहरीका एसएसपी रमेश खरेल, अभिनेत्री करिश्मा मानन्धर,
सब जय नेपाल।
धन्यवाद, नमस्कार।
अनि जनकपुर सफाईका अभियन्ता रामआशिष यादव।
सबैलाई प्रणाम।
त्यसैगरी विद्यार्थी, अभिभावक अनि व्यक्तिगत र विभिन्न संस्थागत तवरबाट सामाजिक सुधारमा लागिराख्नुभएका विभिन्न प्रतिनिधिहरू गरी करिब 70 जना सहभागीहरू यो हलमा उपस्थित हुनुहुन्छ। म आजको कार्यक्रमको सुरुवात चाहिँ हाम्रा साथी आनन्द श्रेष्ठले एक दिन काठमाडौँ घुमेर यहाँ देख्नुभएका व्यथितिहरूलाई समेटेर तयार पारेको एउटा सामग्रीबाट गर्न चाहन्छु।
यी कसका गाई होलान्? सडक पेटीबाट हिँडौँ गाईले हान्ला भन्ने डर, सडकबाट हिँडौँ गाडीले हान्ला भन्ने डर। यस्तोमा गाईको चेत खोल्नुपर्ने कि गाई मालिकको? सडकमा गाईको रजाई, सडकमाथि आकाशे पुलमा चाहिँ पसलै पसल। सडक पेटीले मात्रै पुगेनछ, यी पसलेहरूले त सडकमा समेत आफ्नो पसलको स्ट्यान्ड बोर्ड ठड्याएछन्। बाटै छेक्ने गरी निर्माण सामग्री राख्नेको त के कुरा। हुन त यहाँ बहाना मिल्यो, तर धेरैले त जहाँ तैँबाट बाटो काटिरहेकै छन्।
यो सामग्रीपछि म सहभागीहरू कहाँ पुग्न चाहन्छु। तपाईँहरूसँग पनि यस्तो कुनै अनुभव छ?
नमस्ते, मेरो नाम अप्सरा कार्की, घर सिन्धुपाल्चोक जिल्ला, हाल यता चक्रपथ बस्दै आइरहेको छु। म चालक हुँ। हाल 2 वर्ष लगायत यता सफा टेम्पो क्षेत्रमा काम गरिरहेको छु। मेरो अनुभव भन्दाखेरि चाहिँ जस्तो यहाँ अब धेरै चालकहरू छन् जसले अब लेन अनुशासनको पालना गरिरहेको छैन, जताभावी त्यतैबाट ओभरटेक गरेर आफ्नो लेन विपरीत हिँडिरहनु भएको छ होइन।
तपाईँ पनि मिच्नुहुन्छ कहिलेकाहीँ?
होइन, त्यो अब जानेर या नजानेर कहिलेकाहीँ आफूलाई हतार परेको कारणले गर्दा त्यस्तो भएको छ होइन। अस्ति जस्तो मेरो पनि एउटा अनुभव छ, म अस्ति न्यू प्लाजाबाट टेम्पो लिएर आइरहेको थिएँ, त्यहाँ जाम परिरहेको थियो। जाममा मैले पहिला चाहिँ म जे होस् जाममा लाइनमै बसेँ, जाम खुल्ने बित्तिकै यता रङ साइडबाट सिधै आइरहेको थिएँ। रङ साइडबाट आउँदाखेरि सिंहदरबारपट्टि पठाउनु भयो मलाई, ट्राफिक सरहरू अगाडि हुनुहुन्थ्यो, सिंहदरबारपट्टि पठाउनु भयो। म त्यता नगइकन यता भृकुटी मण्डप आउनुपर्ने मान्छे सिंहदरबार त जानै मिलेन। अनि भृकुटी मण्डपपट्टि आएको सरले अब मलाई चोकमै अब छेक्नु भयो, रङ साइड हो, लेन अनुशासनको पालना गर्नुपर्छ होइन सर, तपाईँलाई कारवाही हुन्छ भन्नुभयो होइन। मैले पनि ठिक छ, अब गल्ती गरिसकेपछि स्वीकारेँ, गल्ती गरेँ सर अब भने सरले लाइसेन्स माग्नुभयो, लाइसेन्स दिएँ होइन। धेरै गाह्रो हुन्छ, अब मैले नि अहिलेसम्म आज 10 दिन भयो लाइसेन्स लिन जाने टाइम पनि पाएको छैन। अघि पनि गएँ, 11 बजीबाट क्लास हुने रहेछ, म 9 बजी त्यहाँ पुगेको थिएँ। दुःख पाइन्छ होइन, गएँ आएँ फेरि अब आज 3 बजी जान्छु।
भनेको तपाईँले लेन अनुशासन मिच्ने भन्नुभयो, अरू पनि त्यस्तो केही केही कहिलेकाहीँ गर्नुभएको छ?
हजुर, अरू भने साधारण गल्ती अब कहिलेकाहीँ मान्छे हाल्दा ओर्दा अब बाटोमा पेसेन्जरले हात दिनुहुन्छ होइन, अब गाडी कुदिरहेको हुन्छ, बस स्टप रोक्ने ठाउँ अगाडि छ, यति ओरै बसेर हात दिनुहुन्छ। अब 15 रुपियाँको लोभले गर्दाखेरि स्टप हाल्ने भन्दाखेरि अब त्यस्तोमा अब उताबाट नै गाडी आइरहेको हुन्छ, त्यस्तोमा चाहिँ एक्सिडेन्टहरू पनि भएको देखिन्छ होइन। अब आफ्नो स्टपभन्दा बाहिर रोकेको कारणले गर्दा।
तर त्यस्तो हुँदाहुँदै पनि कहिलेकाहीँ दुई चार पैसाको लोभमा तपाईँहरूले पनि यसो हात उठाएको बेलामा रोकिदिनु चाहिँ हुन्छ, घ्याच्चो ब्रेक लगाइदिनुहुन्छ।
होइन, त्यस्तो होइन, रोक्ने रोक्ने भन्दा भन्दै अगाडि बोलाउँदा बोलाउँदै नि अब झुन्डिहाल्नुहुन्छ होइन, पेसेन्जरलाई पनि जान हतार भइरहेको हुन्छ, टेम्पो स्लो गर्दा चाहिँ पछाडिबाट झुन्डिदिनुहुन्छ। त्यस्तोमा चाहिँ अब बिस्तारै चढाएर जसो सकेसम्म त हामीले अगाडि बोलाएर स्टपमै लगेर रोकेर हाल्नुपर्छ होइन।
धन्यवाद। मैले पछाडि एकजना सहभागी, चस्मा लगाउने सहभागीले हात उठाउनु भएको देखेको थिएँ है।
मेरो नाम एम प्रसाद भट्टराई, म अनामनगरबाट आएको, घर मोरङ जिल्ला। मेरो एउटा कर्पोरेट कन्सल्टेन्सी छ। मैले चाहिँ विभिन्न गभर्मेन्ट अफिसमा अब कतिपय पक्षहरू काम लिएर जानुपर्ने हुन्छ। विशेष गरी सरकारी क्षेत्रमा काम गर्दाखेरि छिटो छरितोको सन्दर्भ अनि कतिपय नियम मिचेर गर्नुपर्ने स्थिति, अब त्यहाँ चाहिँ होइन अलिक छिटो गरिदिउँ न भन्दाखेरि अब नगर्ने पक्षको कारणले पनि बाध्यता स्थितिमा कहिलेकाहीँ उनीहरूलाई चाहिँ एउटा खुसी बनाउनु पर्ने सिचुएसन छ। अब यस्तो सिचुएसनलाई कसरी अगाडि बढ्ने भन्दा
भने तपाईँले त्यस्तो खुसी बनाउन के गर्नुभएको छ भन्नुहोस् न,
म आफूले पनि गरेको छु। हो, यो के छ भने म पनि यहीँको नागरिक हुँ। अब नागरिक भएको आधारले मैले यस्तो कहिलेकाहीँ गर्नुपर्छ।
के गर्नुभएको छ खुसी बनाउनको लागि भन्नु न?
खुसी बनाउँदा के छ भने कहिलेकाहीँ अब अन्डर टेबल केही दिनुपर्ने हुन्छ। त्यो मलाई त्यो सही छैन, मैले उठाउँछु आवाज।
जस्तो के कामको लागि कहिले के गर्नुभयो, अलिकति कुनै त्यस्तो भन्न मिल्ने अनुभव छ भने, साट्न मिल्छ भने।
त्यस्तो गरेर आफै अब कतिपय यातायातमा पुगिन्छ हेर्नुहोस्, त्यहाँ अब आफैले काम गर्दा 2-3 दिन लाग्छ होइन। अब म आफ्नै लाइसेन्स नवीकरण गर्न जाँदा त्यो 2-3 दिन लाग्छ, कसैलाई यसो प्रयोग गर्नु छिटो हुने, आफ्ना बाध्यता 10 दिन 10 चोटि धारा जान स्थिति सकिँदैन हेर्नुहोस्, त्यो अवस्था पनि छ। त्यसमा कसरी सुधार हुन्छ यहाँ चाहिँ अब प्रहरी प्रशासनमा उहाँलाई दाइलाई म एप्रिसिएट पनि गर्छु, उहाँलाई थुप्रै सुधार गर्नुभयो, तर राज्यको तर्फबाट प्रोटेक्ट भएन। उहाँ जस्तो प्रहरी प्रमुख प्रहरीहरूलाई चाहिँ प्रशासनमा राम्रो तरिकाले अगाडि बढ्ने हो भने हामी सहज छौँ।
ओन्सरीजी, नागरिकको कर्तव्य भनेको चाहिँ खास के हो? यस्तै हो जुन उहाँहरूले भन्नुभयो, अलिअलि नियम मिचेर हामी चाहिँ काम गरिरहेछौँ, हतार हुँदाखेरि यस्तो गरिन्छ भनेर उहाँहरूले भन्नुभयो। खास गर्नुपर्ने नागरिकको दायित्व, नागरिकको कर्तव्य चाहिँ के हो?
नागरिकसँग चाहिँ दुईवटा कर्तव्यहरू हुन्छ। त्यो भनेको एउटा कानुनले बाध्य पारिएको, अर्को चाहिँ नैतिक कर्तव्य। मैले त नैतिक कर्तव्यमा बढ्ता विश्वास गर्छु, तैपनि विधि विधान प्रक्रियाले चलेको हाम्रो मुलुकमा कानुनले पनि केही व्यवस्थाहरू गर्नै पर्छ पक्कै पनि। र कतिपय सन्दर्भमा चाहिँ स्वयं म लगायत भनौँ होइन, हामी सबैजनाले चाहिँ विधि विधानलाई पनि मिचिराखेका हुन्छौँ, नियम कानुनलाई पनि मिचिराखेका हुन्छौँ।
तपाईँसँग पनि छ अनुभव त्यस्तो?
हजुर, अब हामीले सामान्यतया एकदमै हतार भइरहेका बेलामा कहिलेकाहीँ हामीले पनि अलिकति चाहिँ मिचेर होइन अगाडि बढ्छौँ। हुन त हाम्रो आफ्नो नियम हुन्छ होइन, जस्तै अब मानव संविधान सभा चाहिँ अब मैले नभेटिन हुनेछ भनेपछि आफ्नो ल्यान्डभन्दा फरक ल्यान्डबाट चाहिँ कहिलेकाहीँ मैले पनि क्रस गराएको छु होइन।
जस्तो एउटा दुईटा भनिदिनुहोस् न।
यस्तो किसिमको सानो सानो कमजोरीहरूले गर्दा नै हाम्रो आफ्नो कानुनले दिएको बाध्य पारेको हाम्रो कर्तव्यलाई पनि हामीले मिच्छौँ। र नैतिक हजुर
संविधान सभाको बैठकमा पनि कहिलेकाहीँ यसो जानु पनि भएको छैन होला, त्यस्तो पनि छ कि?
यो त यस्तो हो, अब आफ्नो आफ्नो ड्युटी हुन्छ पक्कै पनि। र कहिलेकाहीँ संविधान सभामा भन्दा बाहिर पनि केही कार्यक्रमहरू परिराखेको हुन्छ। हामीले संविधान सभालाई त एकदमै शीर्ष स्थानमा राखेका छौँ, त्यसैले अध्यक्षज्यूसँग छलफल गरेर कहिलेकाहीँ उहाँ बाहिर जाने मैले चलाउने, कहिलेकाहीँ उहाँले चलाउने म बाहिर जाने, तर संविधान सभामा हामी दुवैजना सकेसम्म खटिराखेका छौँ। व्यवस्थापिकापट्टिको कार्यक्रममा चाहिँ अलिकति हामी फ्लेक्सिबल छौँ।
हस्, धन्यवाद। म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है,
नमस्कार, म घनश्याम तामाङ, नुवाकोट बेलकोटबाट। मेरो प्रश्न रहेको छ रमेश खरेलज्यूलाई। मैले एकपल्ट बाइक चलाउँदाखेरि आफ्नो लाइसेन्स घरमै छोडेर बाइक लगेछु र ट्राफिक चेकिङमा पर्दाखेरि मैले लाइसेन्स दिन सकिनँ। त्यसमा मैले उसलाई चिट काट्नुको सट्टा मैले 200 रुपियाँ लिएर त्यहाँबाट छुटेर गएँ र त्यसरी बाटोमा पैसा दिने मान्छे र पैसा लिने ट्राफिकलाई सजाय स्वरूप के गर्नु, के कार्यक्रम चलाउनु भएको छ भन्ने प्रश्न सोध्न चाहन्छु।
रमेश खरेलजी।
तपाईँले गल्ती गर्नुभयो। घुस खाने र घुस दिने दुईटै समाजका अपराधी हुन्। तपाईँले कुनै पनि कस्टमा दिनु हुँदैन थियो। यदि दिया भए पनि तपाईँले तुरन्त त्यहाँको चाहिँ इन्चार्जलाई गएर तपाईँको त्यो ट्राफिक प्रहरीले यसरी 200 घुस खायो, त्यसलाई कारवाही गर्नुहुन्छ कि के गर्नुहुन्छ? यदि तपाईँले कारवाही गर्नुहुन्न भने त्योभन्दा माथिको म निकायमा जान्छु, रिपोर्ट गर्न जान्छु भन्नु पर्थ्यो। यो हामी सबैको दायित्व हो। अब उपरान्त घुस नदिनुहोस्। तपाईँले त गल्ती गर्नुभयो, लाइसेन्स नबोकेर गल्ती गर्नुभयो, सकभर गल्ती नै नगर्नुहोस्। कहिलेकाहीँ अननोइङली अनइन्टेन्सनली गल्ती हुन्छ, त्यसमा हामीले एक्सेप्ट गर्नुपर्छ। जस्तै मैले पनि गल्ती गरेको छु।
भनेको थाहा नपाएर,
मैले के गल्ती गरेको छु भने मैले एकताल चाहिँ बिदाको दिन आफ्नो गाडी चलाउँदाखेरि ब्लू बुक बोकेर हिँडेर छु। ठ्याक्क मलाई चेक भयो, उसले मलाई चिन्यो, चेक गर्यो, तर उसलाई मैले भने मलाई चिट ल्याउनुहोस् भने उसले चिट दियो, मैले 200 रुपियाँ जरिवाना तिरेँ। अनि त्यसपछि मैले त्यहाँदेखि सधैँ ब्लू बुक बोकेर हिँडेको छु। हिजो पनि बोक्थेँ, तर अननोइङली कहिलेकाहीँ बोकिँदैन। त्यसै कारणले
भनेको आफ्नै गल्तीबाट तपाईँलाई पनि एउटा सिकाइ भयो।
मैले 200 रुपियाँ तिरेको छु, तिर्नुपर्छ, त्यो आफ्नो रियलाइज गर्नुपर्छ। र अब उपरान्त सबैलाई भन्छु, अहिले अन्डर टेबलको कुरा आयो, तपाईँको काम होस् नहोस्, तर अन्डर टेबलको काम जिन्दगीमा नगर्नुहोस्, तपाईँलाई आत्मग्लानी हुन्छ।
हजुर रमेशजी, तपाईँहरू कानुन पालना गराउने ठाउँमा हुनुहुन्छ होइन? नागरिकहरूले के गर्यो भने, कस्तो खालको दायित्व पुरा गर्यो भने चाहिँ तपाईँहरूलाई काम गर्न र कानुन पालना गराउन चाहिँ सजिलो हुन्छ?
अब यो के छ भन्दाखेरि तपाईँहरू भने हाम्रो आँखा र कान हो। हेर्नुहोस्, तपाईँहरूले चाहिँ इटर्नल भिजिलेन्स तपाईँहरूले राख्नुपर्छ।
त्यो भनेको?
तपाईँहरूले जस्तै तपाईँले सबभन्दा पहिला त कानुन, राज्यको कानुन तपाईँहरूले मान्नुपर्छ, ल अबाइडिङ सिटिजन हुनैपर्छ। नम्बर 2, यदि तपाईँहरूले कुनै ठाउँमा यस्तो चाहिँ देख्नुभयो, नोटिस गर्नुभयो, राज्यबाट कुनै गल्ती कमजोरी छ भने त्यसलाई सच्याउनको लागि तपाईँहरूले आवाज, एकदम भद्र आवाज तपाईँहरूले उठाउनै पर्छ र तपाईँहरू अर्को अपडेटेड हुनैपर्छ, के के भइरहेछ। जस्तै ignorance of law is not excusable,
भनेको कानुन थाहा छैन मलाई, कानुन जान्दिनँ भनेर सुख पाइँदैन।
सुख पाइँदैन, तपाईँहरू अपडेटेड हुनैपर्छ। यी सामान्य कुरा, उदाहरणहरू धेरै छन्, यी सबै कुरा गर्नुभयो भने हामीलाई सजिलो हुन्छ।
अहिले जे देखिराख्नु भएको छ, तपाईँ चाहिँ अब सुरक्षा एउटा महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ, अहिले जे भइरहेको छ, जे देखिराख्नु भएको छ, कहाँनिर चाहिँ तपाईँले कमजोरी देख्नुहुन्छ नागरिकको तर्फबाट चाहिँ?
नागरिक, म पनि नागरिक हुँ, मेरो घरबाटै सुरु गर्छु। आज म घरबाट निस्किँदै थिएँ, हाम्रो कमजोर जस्तै मेरै घर अगाडि चाहिँ त्यो चाहिँ विद्युतको तारहरू एक लट्ठा परेर तर भुइँमा लत्रिरहेको थियो। त्यो विद्युत प्राधिकरणलाई कसैले रिपोर्ट गरेका थिएन। मेरो श्रीमती पनि क्याम्पसमा पढाउने श्रीमती, मैले अरू गाउँको रिमोट गाउँको चाहिँ जनताको कुरा गरेको छुइनँ, हामी जान्ने सुन्ने भनाउँदाहरूको कुरा गरिरहेको छु। उसले त रिपोर्ट गर्नु पर्थ्यो नि, रिपोर्ट गरेको छ छैन। त्यस कारणले रिपोर्ट चाहिँ गर्नुपर्दछ।
तपाईँ चाहिँ
म त भर्खर, म त भरतपुरबाट हिजो तपाईँहरूको प्रोग्राममा कुदाकुद गरेर आएको, मैले त आजै थाहा पाएको। यस्तो कुराहरू त पार्टिसिपेट गर्नुपर्दछ, रिपोर्ट गर्नुपर्दछ।
भनिसक्नुभयो होला है त्यसो भए त अहिले त।
मैले अहिले त्यहाँबाट फोन, मेरो श्रीमतीलाई मैले फोन गर्न लगाएँ, उसले फोन गरिसकेको छ। भले फोन गरेर रियाक्ट गरोस् नगरोस्, आफ्नो दायित्व त पुरा गर्नु पर्यो नि।
भनेपछि केही त्यस्तो आफ्नो वरपर गलत क्रियाकलाप केही भइरहेको छ भने सम्बन्धित निकायलाई जानकारी दिन पर्यो। त्यो भनेको कहाँ हो गल्ती भयो त्यो?
बिल्कुल, मैले सम्बन्धित निकाय यदि पुलिसिङ सम्बन्धी छ भने 100मा फोन गरिदिनु पर्यो, पुलिसलाई जानकारी गराउनु पर्यो। तपाईँहरू अपडेटेड हुनुपर्छ भने के हो, जस्तै तपाईँ बानेश्वरमा बस्नुहुन्छ भने बानेश्वर वृत्तको डिएसपी इन्सपेक्टरको नम्बर तपाईँहरूले राख्नु पर्यो, तुरुन्त जानकारी गराउनु पर्यो। उसले कुनै रियाक्ट गरेन भने त्यसपछि त छ नि मेट्रो 1 छ, त्यसपछि आइजिपी साहब हुनुहुन्छ, हामीले जहाँ पनि रिपोर्ट गर्न सक्छौँ नि।
हस् रमेशजी, म अभिनेत्री करिश्मा मानन्धरतर्फ जाउँ। तपाईँ नेपालमा लामो समयसम्म अवस्थापित कलाकार पनि हुनुहुन्छ, केही वर्ष अमेरिका पनि बस्नुभयो।
हजुर,
अमेरिकामा चाहिँ नागरिकले त्यस्तो के कर्तव्य पुरा गर्दा रहेछन् र उनीहरू चाहिँ विकसित र समृद्ध भनिने मुलुकभित्र गरिँदा रहेछन्?
मेरो विचारमा त्यहाँ सिस्टमै यस्तो राम्रोसँग बनाइएको छ, सिस्टमको संरचना यस्तो स्ट्रङली डेभलप गरेको छ कि नागरिक आफै त्यो सिस्टमभित्र छिर्छ। किनभने म नेपालको एउटा मान्छे, यहीँको सिस्टममा हुर्केको बढेको भनौँ न, मलाई थाहा थिएन। म जब त्यहाँ गएँ, स्वतः त्यो सिस्टमभित्र पसेँ र म इजिली त्यो सिस्टमले तपाईँबाट चिजहरू गराउँछ, तपाईँले त्यसलाई फलो गर्न बाध्य हुनुहुन्छ।
तपाईँलाई जस्तो
तर हाम्रो यहाँ चाहिँ के छ भने तपाईँ चाहेर पनि गर्न सक्नुहुन्न।
तपाईँलाई चाहिँ भनौँ न, हजुर, तपाईँलाई चाहिँ यहाँबाट अमेरिका पुगेपछि मलाई यो यो कुरा चाहिँ नेपालमा हुँदा थाहा पाएको भए मलाई सजिलो हुन्थ्यो भन्ने लागेको त्यस्ता केही कुराहरू छन्?
हजुर, धेरै धेरै कुराहरू, जस्तो लाइसेन्स फेरि पनि मैले त्यहाँ गएर लिएँ।
केही अनुभव?
नेपाली लाइसेन्सले त्यहाँ ड्राइभ गर्न पाइँदैन र लाइसेन्स लिँदाखेरि तिनचोटि म रिटर्नमा नै फेल भएँ, तिनचोटि मैले पासै गर्न सकिनँ। त्यहाँ चाहिँ मोर इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि तपाईँले क्लच र एक्सिलेटर अथवा तपाईँ चाहिँ नि स्टेरिङ समाउँदैमा ड्राइभिङमा पोख्त हुनुहुन्छ भन्ने हुँदैन। त्यहाँ चाहिँ नि तपाईँले हरेक ट्राफिक नियमलाई एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेपछि मात्रै तपाईँ पास हुन सक्नुहुँदो रहेछ। मलाई जब 100% मेरो दिमागभित्र सबै कुरा त्यहाँको ट्राफिक नियमहरू घुस्यो, तब मात्रै म पास भएँ। अनि मलाई यति सजिलो भयो कि अब मलाई त्यसरी हुन्छ। जस्तो यहाँ I think त्यो गर्नुपर्छ होला मेरो विचारमा।
भनेपछि त्यस्तै खालको यहाँ
ट्राफिक सम्बन्धी बुक छ कि छैन मलाई त्यति जानकारी भएन। यहाँ लिँदा मैले बुक कुनै पढेर एक्जाम दिएको थिइनँ। त्यस्तो किसिमको कुनै ट्राफिक नियम सम्बन्धी एउटा बुक हुनुपर्छ जस्तो लाग्छ, ताकि ड्राइभिङ सिक्ने मान्छेले त्यो पहिला अध्ययन गरोस्। र धेरै कुरा छ ट्राफिकको बारेमा त। म त सबभन्दा कमजोर पक्ष भने नै नेपालको ट्राफिक सिस्टम जस्तो लाग्छ मलाई अहिले।
भनेको सडक अनुशासन र सडक कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी राखियो भनेदेखि जुन अहिले दुर्घटनाहरू भइरहेका छन् त्यो कम हुन सक्छ?
एकदमै धेरै, राइट, किनभने यो हामीले दिनदिनै फेस गर्ने समस्या हो।
त्यो चाहिँ अति नै सुध्रिनुपर्छ जस्तो मेरो अनुभव हो।
सडक अनुशासन बाहेक अरू त्यस्ता केही अनुभवहरू छन् तपाईँसँग?
हजुर, धेरै कुरा जस्तो सकारात्मक सोच, जस्तो यहाँ हाम्रो कस्टमर सर्भिस भन्ने नै छैन। जस्तो बिहान हामी कसैलाई भेट्छौँ भने नमस्कार केही गर्छौँ होला, तर एउटा पसलमा बस्यो भने welcome, how you doing, good morning के छ, एउटा सद्भाव जताउने त्यो नै कमी छ। त्यसो हुनासाथै पोजिटिभिटी भाइब्रेट नै हुँदैन नि। तपाईँ कसैलाई भेटेर नबोलिकन आफ्नो काम मात्रै गरेर जानुहुन्छ भने त्यहाँ त त्यो कम्युनिकेट भएन नि त होइन एक आपसमा। भनेपछि त्यो गर्न जरुरी हुन्छ हरेक चिजमा काम लाग्ने कुरा, चाहे अफिस होस्, चाहे एउटा रेस्टुरेन्ट होस्, चाहे कुनै कार्यस्थल होस्, त्यो कुरा एकदम त्यो चाहिँ सुरुवात हो।
भनेको कोसँग कस्तो खालको व्यवहार गर्ने भन्ने कुरा पनि हामीले जान्न जरुरी छ भन्ने।
हजुर हजुर हजुर, धेरै छ।
म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
नमस्कार, म सीता सुवेदी चितवनबाट। म चाहिँ सभ्य नागरिक भएर हामी आफैले पनि कर्तव्य गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म एकदम स्ट्रङली उभिन चाहन्छु है। हामी अरूलाई मात्रै यसो गर्नु भएन, उसो गर्नु भएन, नेताहरूले यसो गर्नु भएन, ट्राफिक प्रहरीले यसो गरेन उसो गरेन भन्छौँ है। सरसफाइकै कुरा चाहिँ अहिले चाहिँ बढी रूपमै देखिएको कारणले काठमाडौँमा मात्रै नभएर तपाईँको हाम्रो देशमा नै पूर्ण रूपमा देखिएको कारणले चाहिँ म चाहिँ उहाँलाई चाहिँ के सोध्न चाहन्छु भने, करिश्माजीले के भन्नुभयो भने अमेरिकामा हामीले त्यो कुरा चाहिँ बाध्य भएर फलो गर्छौँ, तर हाम्रो यही देशमा चाहिँ हामी त्यही कुरालाई फलो गर्न किन सक्दैनौँ त? त्यो गर्नलाई बाध्य किन पारिएन कि हामी आफै त्यसमा बाध्य हुन सकेनौँ त? त्यो कुरा जस्तो कि उहाँबाट लिँदा नि हुन्छ।
तपाईँको प्रश्नको जवाफ म राम आशिषजीबाट लिउँ है त। हस्, राम आशिषजी,
जुन देशमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका लथालिङ्ग अवस्थामा पुगेको हुन्छ, त्यो देशमा हामी सरसफाइको कुरा गरिरहेको छौँ या कानुन पालनाको कुरा गरिरहेको छौँ। आज हाम्रै बिचमा हुनुहुन्छ रमेश खरेलजी। रमेश खरेलजी किन चर्चा भयो त? यो लथालिङ्ग नभइदिएको भए रमेश खरेल चर्चामा हुँदैन थियो। देशको ठुला पोस्टमा बसेको व्यक्तिहरू, ओहदामा बसेको व्यक्तिहरू चर्चामा हुन्थ्यो। त्यसका मलाई लाग्छ नागरिकको
भनेको त्यसो भएदेखि आफू चर्चामा आउनको लागि भए पनि बेथिति चाहिँ कायमै गरिराख्ने रहेछन् कि क्या हो हाम्रा नेताहरूले हो?
मुख्य कुरो मलाई लाग्छ त्यो इमान्दारिताका साथ लाग्यो भने र बाध्य भन्नुहुन्छ, यहीँ जहाँ फोहोर छ त्यहाँ मान्छेले फोहोर फाल्छ, तर हामी कुनै राम्रो सफा ठाउँमा जान्छौँ, प्लेनबाट थर्ड कन्ट्रीमा ओर्लिन्छौँ, त्यहाँ हामी चक्लेट चाहिँ पकेटमा राख्छौँ, चक्लेटको प्याकेट, प्लास्टिक चक्लेट चाहिँ मुखमा हाल्छौँ, प्लास्टिक चाहिँ पकेटमा राख्छौँ, डस्टबिन हेर्छौँ, यताउता नजर आउँदैन भने पकेटमा हाल्छौँ। किन? सिस्टमको त्यहाँ डर हुन्छ। त्यसका मलाई चाहिँ सिस्टममै फेल छ। यो सिस्टमलाई व्यवस्थित रूपमा सञ्चालनको लागि नागरिकले एकदमै नागरिक अधिकारको बुझ्नुपर्छ कि मेरो नागरिक अधिकार हो। त्यो नागरिक अधिकार बुझेन भने यसरी गरी नागरिक शोषणमा परिरहेको हुन्छ।
नागरिक कर्तव्य।
नागरिक कर्तव्य बुझ्नुपर्छ, नागरिक अधिकार पनि बुझ्नुपर्छ।
हजुर राम आशिषजी, तपाईँ अब जनकपुर धार्मिक पर्यटनको हिसाबले निकै महत्त्वपूर्ण भए पनि त्यहाँ चाहिँ फोहोरहरू, त्यहाँ भएका फोहोरहरूको कारण चाहिँ धेरै टिक्का टिप्पणीमा पनि आएको छ जनकपुर। अहिले तपाईँहरूले चाहिँ यो ऐतिहासिक स्थल अनि वरपर पोखरी मठ मन्दिरहरूको सरसफाइ यो अभियान चाहिँ सुरु गर्नुभएको छ। यो अभियान सुरु गर्ने जुन सोच भनौँ न, त्यो विचार चाहिँ कसरी आयो तपाईँलाई?
अब यो सोच भनौँ भने पर्यटकहरूलाई देख्थे जनकपुर आउँदाखेरि, धार्मिक पर्यटकीय नगरी हो र पर्यटककै विकासकै कारण जब पर्यटक आउँछ भने मात्रै जनकपुरको विकास हुन्छ र धार्मिक सम्पूर्ण विश्वको हिन्दूहरूको आस्थाको केन्द्र हो जनकपुर धाम। त्यसकारण हामीले सरसफाइलाई पर्यटकहरूलाई देखे। अब जनकपुरको जानकी मन्दिर नै फोहोर हुन्थ्यो पहिला, गङ्गासागर जुन पवित्र सरोवर हो, जनकपुर तालाबै तालाबले भरिएको सहर हो, अनि त्यहाँ पर्यटकहरू नुहाउन आउँथ्यो। अब गङ्गासागरमा स्नान गर्यो भने महाकुम्भमा स्नान गरेको लाभ प्राप्ति हुन्छ। अनि हामीले सोचे कि भारतमा गङ्गा नदीको सफाइ हुँदैछ, नेपालमा बागमती नदीको सफाइ हुँदैछ। अनि बागमती नदीको सफाइमा राज्यको सम्पूर्ण साधन स्रोत परिचालन छ। राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मुख्य सचिवदेखि लिएर सबै ओहदाका व्यक्तिहरू त्यसमा लागेका छन्। भारतको गङ्गा नदीमा जब गङ्गा एक्सन प्लान सुरु भयो 1984मा, त्यहीदेखि नै लगानी सुरु छ राज्यको। तर गङ्गासागर सफाइमा हामीले राज्यको सहयोग लिएन। नागरिक समुदायको अगुवाईमा, प्रहरीको अगुवाईमा, नेपाली सेनाको अगुवाईमा, सशस्त्र प्रहरीको अगुवाईमा र त्यहाँको सम्पूर्ण बुद्धिजीवी, राजनीतिक दलका पनि कार्यकर्ताहरू, जिल्ला स्तरका कार्यकर्ताहरू सबै मिलेर हामीले गङ्गाको सफाइ चाहिँ गरिरहेको छौँ र स्वच्छ जनकपुर अभियान हो हाम्रो।
अब तपाईँहरूले यो अभियान सुरु गरिसकेपछि चाहिँ फोहोर नै फाल्ने भनौँ न, त्यस्तो खालको क्रियाकलापमा कमी आएको छ?
निश्चय कमी आउँछ कि जहाँ फोहोर हुन्छ मान्छेले फोहोर त्यही ठाउँमा गर्छ। एउटा पिसाब फिर्ने ठाउँमा पनि हेर्नुहोस्, दिसा पिसाब गर्ने ठाउँमा लेखेको हुन्छ दिसा पिसाब गर्न मनाही छ, किनकि त्यो ठाउँमा पहिलादेखि दिसा पिसाब गर्ने सङ्ख्याको वृद्धि भएको हुन्छ त्यहाँ धेरैको, अनि त्यही ठाउँमा सबैले दिसा पिसाब गर्छ। तर हामीले त्यहाँ सफा गरिदियो भने, गङ्गासागरको कुरा गरौँ भने जहाँ मान्छे पेसाब फिर्थ्यो त्यो ठाउँमा दिसा पिसाब गर्थ्यो, त्यो ठाउँलाई हामीले सफा गरेर तुलसी चौरा बनाइदिएका छु। अनि त्यहाँ मान्छे हजारौँ मान्छे दैनिक त्यो तुलसी चौरामा त्यहाँ पूजा गर्छ। भनेपछि हामी सफा गरौँ भने देउताको बास हुन्छ, जहाँ फोहोर हुन्छ देउता बस्दैन।
हस्, धन्यवाद। म फेरि सहभागीहरूको प्रश्न लिन्छु है। तपाईँको परिचय दिएर
नमस्ते, नमिता थापा। म चाहिँ साझा यातायातको परिचालिका हो। अनि मेरो घर चाहिँ सिन्धुपाल्चोक हो।
तपाईँको घर चाहिँ?
अहिले हाल म मङ्गलबजार बस्छु पाटनमा। मेरो अनुभव चाहिँ के छ भने म बिहानदेखि बेलुकासम्म ड्युटीमा गइरहेको हुन्छु अनि घरमा फोहोरहरू थुप्रिएर हुन्छ नि त। अब कहिले आउँछ नगरपालिका गाडी भनेर कुरिरहनु पर्ने अवस्था हुन्छ। फेरि कहिले त के छ भने कहिले आउँदै आउँदैन, कति दिनसम्म आउँदैन। घरमा राख्यो भने थुप्रो यति हुन्छ, गनाएर आफैलाई बस्नै नहुने हुन्छ। अब के गर्ने त भन्दाखेरि अनि म त्यो बागमती एरियामा गइरहेको हुन्छु अनि म त्यहीँ फालिदिन्छु क्या। अब भनौँ न कुनै ठाउँमा अब फोहोर फाल्ने निश्चित एरिया भइदिएको भए, कोही मान्छे लिन आइदिएको भए समयमा, त्यो भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो कि यहाँ फाल्नुपर्छ भने। बाध्यतावश पनि हामीले अब फाल्नुपर्छ, घरमा त थुपार्नु भएन। अनि यही कुरा भन्न चाहेँ।
त्यो फालिसकेपछि चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ?
मेरो यसरी फोहोर फाल्दा अब आफै गइरहेको हुन्छु, सरसफाइ अभियानमा गइरहेको हुन्छु, तर मैले फोहोर फालिरहेको छु, आफैलाई अब ग्लानी फिल त हुन्छ। केही अब राज्यले व्यवस्था गरिदिनु भएदेखि राम्रो हुन्थ्यो, यति नै हो।
हस्, धन्यवाद तपाईँलाई धेरै। मैले यहाँ बागमती सफाई अभियानमा लाग्नुभएकाहरू पनि देखेको छु है, कोही हुनुहुन्छ?
म अन्जु शाह सिंह, पेसागत रूपले म सोसल साइन्टिस्ट, रिसर्च गर्छु। यसमा अहिले भर्खरै हाम्रो परिचालिका बहिनीले जुन कुरा राखिन्, यसमा साह्रै मलाई दुःख लागेको छ कि फोहोरको व्यवस्थापनको लागि तपाईँले नगरपालिकाको मुख ताक्नु पर्दैन। सायद हाम्रो यो एउटा नागरिकको दायित्व पनि हो कि अब फोहोर भनेको बोक्ने भनेको नगरपालिकाको गाडी मात्रै होइन। त्यसकारण हामी नागरिकहरूले र हाम्रा टोल टोलमा, वडा वडामा, जस्तो हाम्रो महिला वातावरण समूह भन्ने एउटा हामीले 2 घन्टा भए पनि हामीले सफाई अभियानमा हामी लाग्न सक्छौँ भनेर आज 4000 महिलाहरू पुरुषहरू चाहिँ यसमा काम गरिरहेका छन्। फोहोर मैला भनेपछि फोहोर मैला व्यवस्थापन तपाईँको घर घरमा चाहिँ हरिया रिक्साहरू आउँछन् र बहिनी तपाईँ मङ्गलबजार बस्नुहुन्छ र हामी कुपन्डोल बस्छौँ नि, प्लिज हामीलाई सम्पर्क राख्नुहोस् कि तपाईँका फोहोर चाहिँ तपाईँको दैलोमा हाम्रा सहयोगीहरू हामी लिन आउँछौँ, हामी पठाउँछौँ।
भनेको फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा लागिराख्नु भएको छ।
टोल टोलमा कुना कुना पनि हामीले बढार्ने काम गरेका छौँ भने त्यस्ताका लागि चाहिँ हामीले चाहिँ सेवाको लागि हामी सदैव हामी तत्पर छौँ।
हस् हस्, धन्यवाद। ओन्सरीजी, पहिलो संविधान सभामा चाहिँ नागरिक दायित्व अथवा भनौँ मौलिक कर्तव्य भनेर एउटा व्यवस्था गर्ने भन्ने चर्चा पनि थियो। यो पालि पनि संविधानमै त्यस्तो खालको व्यवस्था गर्न लागेको छ कि अलि फरक छ? पहिलेको संविधान सभाले उठाएका कुराहरू यो पालि खासै चर्चामा छैनन्, के छ?
पक्कै पनि नागरिकको अधिकार चाहिँ संविधानमा हामीले ग्यारेन्टी गर्नुपर्छ, तर सँगसँगै कर्तव्यको सवाल पनि उत्तिकै महत्त्वपूर्ण सवाल हो। हाम्रो नेपालको संविधान हेर्दाखेरि 2019 सालको संविधानले सामान्य एउटा खाका दिएको रहेछ कर्तव्य सम्बन्धी। 47 त्यसपछि 63 को संविधानमा चाहिँ नागरिकको अधिकार उल्लेख छ, तर प्रष्ट रूपबाट कर्तव्य उल्लेख छैन। र यहाँले भन्नुभएको जस्तै विगत 4 वर्षमा हामीले एक्सर्साइज गर्दाखेरि मौलिक हक समितिले लगभग 8-9 वटा विषयहरूमा कर्तव्य उल्लेख गरेको थियो र यो संवैधानिक व्यवस्था पक्कै हुनुपर्छ। यहाँ चाहिँ करिश्माजीले भन्नुभयो जस्तै अरू अरू देशहरूले नियमलाई कसरी फलो गर्छ र राज्यले त्यो नीति चाहिँ कसरी बनाएको हुन्छ भन्ने कुरा भयो। मलाई त के लाग्छ भने सामान्यतया राज्यको नागरिकहरूसँग चेतना पनि हुनुपर्छ, नैतिकता पनि हुनुपर्छ।
भनेको अघिल्लो संविधान सभाले चाहिँ मौलिक कर्तव्य भनेर केही बुँदाहरू उल्लेख गरेको छ भनेदेखि
होइन, मलाई याद भएसम्म 9वटा बुँदाहरू राष्ट्रियताको सवाल होइन, आफ्नो चाहिँ नागरिकले चाहिँ गोपनीयताको सवाल, जस्तै राष्ट्रिय विभूतिहरू हुन्छ, अन्तर्राष्ट्रको लागि त त्यो त महान मान्छेहरू हो नि, तर हामी चाहिँ जथाभावी, हजुर जथाभावी हामीले चाहिँ जोसँग पायो त्यसैमा बोलिराखेका हुन्छौँ।
सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने।
सार्वजनिक सम्पत्तिको चाहिँ अब संरक्षण छैन हैन। हामीले हाम्रो राष्ट्रलाई, हाम्रो जनतालाई अर्थात् हामी सबै नागरिकले चाहिँ हाम्रो सार्वजनिक सम्पत्तिलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने कुराहरूमा के पनि उल्लेख नहुँदाखेरि नागरिकले फलो गरे पनि भयो, नगरे पनि भयो।
श्रमको सम्मान अनि अपाङ्गता भएका व्यक्तिहरूको लागि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने त्यो कुरा पनि
त्यसैले हजुर थियो, श्रमको सम्मान गर्ने त्यो पनि थियो। अहिले यी हामीले सहमतिबाटै टुङ्गाका कुराहरूलाई स्वत संविधान सभाले, अहिलेको संविधान सभाले स्वामित्व ग्रहण गरेको हुनाले यो व्यवस्था हुन्छ। उहाँहरूको लागि चाहिँ कमसेकम गाडीको सिटमा उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकता दिइदिनु पर्यो। अनि नसकिराखेको छ, एउटा चाहिँ आँखा देख्नुहुन्न, बाटो काटिराखेको छ, तर सबैले चाहिँ रमिते हेरिबसेको हुन्छ कि त्यसलाई कमसेकम उहाँलाई चाहिँ हामीले सहयोग गरे हुन्छ। एकछिन एकछिन सहयोग गरेर त केही पनि जाँदैन नि हैन। यस्ता यस्ता किसिमका सम्मानका कुराहरू चाहिँ हुनुपर्छ भनेर उल्लेख छ।
उहाँले ज्येष्ठ नागरिकको कुरा उठाउनु भयो। मैले यहाँ पछाडि ज्येष्ठ नागरिकलाई पनि देखेको छु, एकजना आमालाई मैले त्यहाँ बिचमा देखेको छु। म उहाँको अनुभव लिउँ है।
मलाई छोराछोरीले दुःख दिए पनि अब हुने बाबुआमाको छोराछोरीले दुःख नदिउन्, सुख सन्तोक गरी पालुन्। म अहिले शोभा आमाको घरमा छु। मैले दुःख पाए तापनि अरूले दुःख नपाउन्।
आमा, तपाईँको घर चाहिँ कहाँ हो
प्युठान।
अनि कहिलेदेखि हुनुहुन्छ काठमाडौँमा तपाईँ?
म बसेको त 27-28 वर्ष भयो। छोरा बुहारीले छोडेर गए।
कहाँ जानुभयो छोडेर?
चितवनमा।
किन छोडेर जानुभयो तपाईँलाई बुढेसकालमा?
खोइ के थाहा, एउटै मात्रै छोरो हो।
धेरै वर्ष भयो छोड्नु भएको?
3 वर्ष भयो।
आमा चाहिँ कति वर्ष हुनुभयो?
70।
अनि यो 3 वर्षदेखि यता चाहिँ छोरा बुहारीसँग तपाईँको भेट भएकै छैन?
छैन, त्यही एउटै मात्रै हो छोरो। छोरा बुहारी नै चितवनमा गएर बसे।
त्यो 3 वर्षको बिचमा तपाईँ के के गर्नुभयो, कहाँ जानुभयो, कसरी शोभा आमाको सम्म आइपुग्नुभयो?
म सानो पसल राखेर बसेको थिएँ बाटोमा, अनि मैले पसल गर्न सकिनँ। 17-18 वर्षसम्म म पसल राखेर बसेँ, त्यहाँदेखि मैले सकिनँ। अनि अहिले मैले पसल गर्न नसके 1 वर्ष भयो। अनि अहिले शोभा आमाले भेटेर चाहिँ मलाई ल्याएर पाल्नुभयो।
हस् आमा, तपाईँलाई धेरै धन्यवाद तपाईँको अनुभवको लागि। रमेशजी केही भन्न खोज्दै हुनुहुन्छ?
अब यो बडा पीडादायी अनुभव सुन्नु पर्यो, दुःख लागेको छ। यो नागरिकले आफ्नो दायित्व निर्वाह नगरेको, छोराले आफ्नो दायित्व निर्वाह गरेको, कुपुत्र भनौँ न। अब यस्ता यो धेरै घटनाहरू यस्ता छन्। अब यसमा चाहिँ हामी यहाँ जो जति छौँ, जसले यो साझा सवाल सुनिरहनु भएको छ, हामीले पनि त्यस्तो क्रियाकलापमा हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ छौँ भने आफूले आफूलाई इन्ट्रोस्पेक्ट गरौँ, मनन गरौँ, करेक्सन गरौँ। मलाई बहुत बहुत दुःख लागेको छ र मलाई चितवनमा बस्नु भएको छ भन्नुभएको छ, म आमासँग पछि भेट्छु, को छोरा रहेछ त्यो, म एकताल भेट्न मन लागिरहेछ। उसलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि सम्झाउनु पर्ने हुन्छ कि कसरी रियुनियन गर्न सकिन्छ, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ कि।
त्यस्ता धेरै छोराहरू छन्, छोरीहरू छन् जसले उहाँ जस्तै आमाहरूलाई बुढेसकालमा अलपत्र छोडेका त्यस्ता धेरै उदाहरणहरू छन्। ती सबै छोराहरूलाई चाहिँ कसरी सम्झाइ बुझाइ गर्ने होला? त्यो नैतिक कर्तव्य आफ्नो हो भनेर कसरी बुझाउने होला?
यो आफैले मनन गर्नुपर्ने कुराहरू हो, यसमा बहुत गाह्रो हुन्छ, यो सजिलो छ।
अब मनन गर्थ्यो भने त यो अवस्था, उहाँको यो अवस्था आउने थिएन होला।
बिल्कुल बिल्कुल, मैले त्यसैले एउटा शब्द प्रयोग गरेँ, कुपुत्र भनेर।
गाह्रो चाहिँ गाह्रो छ।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसैले हाम्रो सिभिक सेन्सको डेभलप हुनुपर्छ भनेकै यही हो। आजको यो विषय पनि साह्रै सान्दर्भिक छ।
हस् करिश्माजी, तपाईँसँग देश विदेशको अनुभव छ। यस्तो खालको अवस्थामा चाहिँ भनौँ न, तपाईँको विदेशको अनुभवले के भन्छ, के गर्छन् त्यहाँ?
विदेश भन्दा नि यो त यो मानवीय संवेदनासँग जोडिने कुरा हो। जस्तो आफ्नो नैतिकता के हो, मैले गर्नुपर्ने कुरा के हो भन्ने सेन्स मान्छेमा हुनुपर्छ। त्यो कसैले काउन्सिलिङ भन्दा पनि कोही मान्छे डिप्रेसनमा गएको छ भने काउन्सिलिङ गर्ने, तर कोही मान्छेमा मायाकै कमी छ भने त्यसलाई कसरी काउन्सिलिङ गर्ने भने जस्तो मलाई लाग्छ। यो भने त आफूले महसुस गर्ने कुरा हो।
म फेरि सहभागीहरूकै प्रश्न अथवा अनुभव लिन चाहन्छु है। पछाडि हात लगाउने सहभागीले हात उठाउनु भएको छ है।
नमस्कार, म शेखर चन्द्र राई, घर चाहिँ मेरो मोरङ हो। हुन चाहिँ म ट्राफिक भोलिन्टियर हो। विगत 7 वर्षदेखि सडकमा बसेर आफ्नो कर्तव्य निर्वाह गरिराखेको छु र यहाँ चाहिँ अब मैले एउटा अनुभव सेयर गर्नलाई चाहिँ खोजिरहेको छु। म चाहिँ आफ्नो एउटा नागरिकको कर्तव्य पालन गराउने सम्बन्धमा त्रिपुरेश्वरमा काम गरिरहेको थिएँ विगत 5-6 वर्ष भयो होला सायद। अनि त्यतिखेर चाहिँ लेन मेन्टेनको लागि जुन त्रिपुरेश्वर जाने ओह्रालोमा चाहिँ धेरै जाम हुन्थ्यो बेलुकातिर। अनि त्यो हजुर लेनमा बस्ने क्रममा चाहिँ अनि त्यतिखेर एउटा बाइक आयो, ठ्याक्कै भिआर बाइक, मलाई अलिअलि ख्याल छ अझै पनि।
भनेको रोडमा आफ्नो आफ्नो बाटोबाट हिँडौँ भनेर सघाउनको लागि
त्यो बाइक, त्यो भाइहरूको बाइकले चाहिँ अलिकति मलाई अलिकति मिसबिहेभ गरिराख्नु भएको थियो, दुर्व्यवहार गरिराख्नु भएको थियो।
भनेको दुर्व्यवहार भयो तपाईँलाई।
मैले चाहिँ लेनमा बस्नु अनुरोध गरिराखेको थिएँ।
दुर्व्यवहार भन्नाले के नराम्रो गाली गलौज?
अनि भन्नाले अलिकति हात लगाउने प्रयास गरिराख्नु भएको थियो दुर्व्यवहार भन्नाले। त्यो भिआर बाइकले चाहिँ म आफ्नो प्रकारले जानु नपाएको हुनाले चाहिँ मलाई चाहिँ जबरजस्ती गर्ने प्रयास गरिराख्नु भएको थियो। अनि म पनि अलिकति अलिकति टेन्स भइरहेको थिएँ, मलाई पनि के गर्ने कसो गर्ने भन्ने प्रकारले फिल गरिरहेको थिएँ मैले। अनि अरू जो पेडिस्ट्रियनहरू हुनुहुन्थ्यो त्यहाँ वरिपरि उहाँहरूले पनि हेरेर मात्रै बसिराख्नु भएको थियो। अनि ठ्याक्कै इन the mean time त्यतिखेर के भयो भने ठ्याक्कै रमेश खरेल साहब आउनु भएको रहेछ, त्यही बाटो भएर आउनु भएको रहेछ। ठ्याक्कै उहाँ साइड लगाएर ओर्लिनु भयो। अनि ठ्याक्कै उहाँले चाहिँ स्थानीय प्रहरी चौकीमा लगेर चाहिँ बुझाइदिनु भयो के रहेछ यो घटनाक्रम भनेर चाहिँ उहाँले बुझाइदिनु भयो। अनि त्यो गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने ठ्याक्कै कोही भनौँ न एक प्रकारले भगवान् आएर चाहिँ रेस्क्यु गरे जस्तो या सहयोग गरे जस्तो, म एउटा नागरिकको रूपमा म समाजलाई सहयोग गरिराखेको छु र एउटा प्रहरीको उच्च अधिकृत आएर चाहिँ फेरि मलाई रेस्क्यु गरिराख्नु भएको छ एक प्रकारले भन्ने हो भने। अनि यो घटनाक्रमले चाहिँ के फिल गर्छ भने हामी हाम्रो दायित्व हामी पुरा गर्छौँ, त्यसरी नै सरकारले राज्यले पनि यसरी नै दायित्व पुरा गरिदियो भने सुनमा साह्रै सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो सँगसँगै एउटा सानो घटनाक्रम पनि छ। केही महिना अगाडि मात्रै म चाहिँ राति सुत्ने क्रममा चाहिँ एउटा चोर आएर चाहिँ तारजाली काटिराखेको रहेछ, सायद 1:35 भएर रहेछ रातिको घटना। अनि अब परिवारसँग बच्चासँग चाहिँ सुतिरहेको अवस्थामा तारजाली काटिरहेको आवाज आइराखेको छ। एक प्रकारले अत्तालिएँ म। हुन त मलाई बाटो बिचमा मलाई डर लाग्दैन, जस्तो घटनाक्रम भयो भने मर्न पनि तयार हुन्छ हामीहरू भनौँ न एक प्रकारले भन्ने भने, तर राति बिचमा चोर आएर काटिराखेको बित्तिकै अलिकति एउटा आङ सिरिङ्गै हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ मैले स्थानीय प्रहरीमा पनि फोन गरेँ, एकसँग पनि फोन गरेँ, तैपनि अलिकति अब टाइम लाग्यो। अनि त्यतिखेर रमेश खरेल साहबले चाहिँ आफ्नो फोन नम्बर चाहिँ पब्लिस गर्नुभएको थियो बाहिर। अनि त्यो नम्बर मैले सेभ गरिरहेको थिएँ। ठ्याक्कै मैले 1:35मा फोन लागिहाल्छ कि भन्ने प्रकारले चाहिँ फोन गर्दाखेरि ठ्याक्कै दुई कलमै फोन उठ्यो। यति राम्रो मलाई फिल भयो कि त्यो फिल चाहिँ म अहिले यहाँ बयानै गर्नु सक्दिनँ।
हस् हस्, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
मैले सोध्न मन लागिहाल्यो मलाई, त्यसपछि तपाईँकोमा प्रहरी आइपुग्नु भयो तत्कालै?
हजुर, आइपुग्नु भयो र मलाई फेरि अर्को उच्च अधिकारीज्यूले फोन पनि गरेर रेस्पोन्स गर्नुभयो। धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। मैले यहाँ अघिल्लो लहरमा एकजना भाइले हात उठाउनु भएको देखेको छु है। ल, तपाईँको अनुभव सुनौ है त।
मेरो नाम युगान्तर पौडेल, म एलआरआई कलङ्कीको विद्यार्थी। हामी नागरिक, म कलङ्कीमै बस्छु।
कहाँ बस्नुहुन्छ घर चाहिँ?
हामी विद्यार्थीहरू चाहिँ केही कुरा पढेपछि त्यसलाई लागू गर्न, व्यवहारमा उतार्न साह्रै मन लाग्छ हामीलाई, होइन? तर हामी किताबमा पढ्छौँ, तर वातावरणै त्यस्तो छैन। अब जसरी हामी अब फोहोर नफालिकन झोलामा हालेर हिँड्ने कुरा आयो, मैले धेरैचोटि प्रयास गरेँ, तर वरिपरिका मान्छेहरू चाहिँ गलल्ला हाँस्ने, हेरेर गिज्याउने प्रकारका कुरा गर्छन्। बाटो पनि अब बत्ती कुरेर बस्यो, गिज्याउने कुरा गर्छन्। अब त्यो वातावरणै छैन। अनि करकापमा परेन नै हामीले त्यो कुरा गर्नुपर्छ। हामीले नियम मिच्नुपर्ने पनि करकापमै परेर गर्नुपर्ने पनि अवस्था छ।
भनेको अरूले गिज्याएपछि चाहिँ तपाईँ फेरि सँगसँगै लाग्नुहुन्छ, अरूले जे भने त्यही होइन, म चाहिँ नियम यो हो, म यही गर्छु भनेर चाहिँ तपाईँलाई आत्मविश्वास हुँदैन मनमा।
अब सबै आफ्नो विरुद्ध लागेपछि आत्मविश्वास त अवश्य नै कम भइहाल्छ नि।
युगान्तजीले आफ्नो अनुभव साट्नुभयो। रामाशिषजी, यस्ता बालबालिकाहरूलाई भनौँ न जे पढेका छन् त्यो व्यवहारमा उतार्ने वातावरण बनाउने चाहिँ कसरी होला?
भाइको प्रश्न मसँग नै मिलिरहेछ जस्तो लाग्छ मलाई। जब हामीले गङ्गासागर सफाई अभियान सुरु गरे फागुन 11 गतेदेखि, हामी 4-5 जना थिए, अनिल भाइजी, विजय भैया अनि विजय दत्तजी, सुजितजी, राजकुमारजी, हामी 5-7 जना थिए। अनि सबैले हाँस्न थाल्यो, हाँस्थ्यो के यिनीहरूले के गर्दैछन्।
तपाईँहरू गङ्गासागरमा डुबेरै फोहोर निकाल्नुहुन्थ्यो होला।
यो गङ्गासागरबाट हामीले प्रवेश गरेर माथिबाट पनि भित्र प्रवेश गरेर पनि हातैले हामीले कुनै बेला झिकिहाल्थ्यो त्यो फोहोरहरू फालेको हुना।
कस्तो थियो अवस्था? निकै घिन।
अवस्था डम्पिङ साइट थियो, ठ्याक्कै डम्पिङ साइट थियो। अनि मान्छेहरूले भन्थ्यो यो पत्रकार बौलाहा त भएको छैन, तर हामी चाहिँ पछि परेन। 3 महिनासम्म हाम्रो साथमा कोही पनि आएन। तर 3 महिनापछि हामीले सबभन्दा पहिला यही बालबालिकाकै बिचमा गए, विद्यार्थीको बिचमा, अनि विद्यार्थीहरूलाई भने कि जल के हो, जललाई संरक्षण किन गर्नुपर्छ, हामीलाई सफाइ गर्नु छ भने जल चाहिन्छ, जल जीवन हो, पञ्चतत्त्व जुन छ, जल, जमिन, अग्नि, वायु, आकाश, यो रहेन रहे हामी बाँच्न सक्दैनौँ। त्यसकारण यो जल संरक्षण अभियान हो, हामी जललाई संरक्षण गरौँ।
अनि विद्यार्थीहरूलाई जलको बारेमा बुझाए। भाइले भनेको जस्तै लाज मान्नु हुँदैन, तपाईँले कोसिस गर्नुहोस्, तपाईँसँग थुप्रै हात हुन्छन्। हरेक जङ्गलमा त्यो वृक्ष चाहिँ त्यो चन्दनको वृक्ष हुँदैन, हरेक गाईले गौलोचन दिँदैन, हरेक नागले नागमणि दिँदैन, हरेक हात्तीको मस्तकमा गजमुक्ता हुँदैन। भनेपछि हामीले यसलाई बुझ्ने र सहरको कुरा गरौँ भने हरेक सहरमा सज्जन व्यक्ति हुन्छन्, तर केही दुर्जनले चाहिँ मात्रै, केही दबङले मात्रै समाजलाई दबाएको हुन्छ। त्यसकारण भाइले लाज नमान्ने, आफ्नो काम गर्ने, जल संरक्षण अभियानमा लाग्ने, यो हाम्रो अभियान हो।
सुरुमा तपाईहरूलाई भाजो हाल्ने मान्छेहरू थुप्रै आए पनि पछि बिस्तारै सहयोगी हातहरू पनि आउँछन् भन्ने तपाईँको अनुभवले बोल्छ।
एक्ज्याक्टली।
म एकचोटि फेरि भाइ बहिनी कहाँ पुग्न चाहन्छु है। उहाँको कुरा सुनिसकेपछि अब पनि म यस्तै गर्छु जस्तो लागेछ कि अलिक फरक होइन, अलिक केही म चाहिँ नियम कानुन पालना गर्नेतर्फै लाग्छु भनेर लागेको छ, के लागेको छ?
आज दायित्वको कुरा गर्दा साँच्चै नै हजुरबाट हामीले ठुलो ज्ञान पायौँ। हुन त हामी हाम्रो विद्यालयबाट विभिन्न अवेरनेस क्याम्पहरूमा, पेन्टिङ कम्पिटिसनहरूमा गइरहेछौँ, तर आजबाट के थाल्यौँ भने हामी भित्रै सुरुवात रहेछ, हामी पनि के गर्न सक्ने रहेछौँ। धन्यवाद।
हस्, तपाईँको परिचय लिउँ है।
मेरो नाम ओजस्वी बानिया, थानकोट।
म फेरि अर्को सहभागी, अरू सहभागीहरूको अनुभव लिन चाहन्छु है। मैले अपाङ्गता भएका केही सहभागीहरू यहाँ देखेको छु, म उहाँहरूको अनुभव लिउँ है। अघिल्लो लहरमा मैले एउटा मात्रै खुट्टा देखिरहेको छु उहाँको अहिले। तपाईँको अनुभव सुनौ।
नमस्ते, म कलाकार रोमा न्यौपाने। मेरो घर चाहिँ इटरी हो। मेरो चाहिँ यो 8 वर्षको उमेरमा गाडीले किचेर चाहिँ एउटा खुट्टा गुमाउनु पुगेको हो। त्यतिखेर न जेब्रा क्रस न आकाशे पुल केही पनि थिएन। मैले मेरै गल्ती होला, मैले जथाभावी रोड काटेर मैले मेरो खुट्टा गुमाउनु पुगेको होला। र अहिले चाहिँ त्यो सबै व्यवस्थित भएर पनि बढी दुर्घटना भएको मैले देखिरहेको छु। मलाई लाग्छ अब ड्राइभरलाई जेल सजाय दिएर मात्रै यो दुर्घटना कम हुने होइन। मलाई चाहिँ लाग्छ हामी नागरिक नै गलत हो कि, हामी नागरिक नै अलिकति घमण्डी हो कि, यस्तो नियम कसले पालना गरिरहेको छ, जथाभावी रोड काटौँ छिटो पुगौँ भन्ने उनीहरूको विचार हो कि, मलाई चाहिँ अहिले चाहिँ त्यस्तो लागिरहेछ। धन्यवाद।
हस्, पछाडि मैले कोट लगाउने, कालो कोट लगाउने सहभागीको प्रश्न लिएँ है त।
नमस्कार, म कविन्द्र गोपाली, मङ्गलदेव माध्यमिक विद्यालयको शिक्षक, थानकोट। म एउटा आफ्नो अनुभव बताउन चाहन्छु र त्यस्तै गरी उपसभामुखलाई एउटा म प्रश्न पनि गर्न चाहन्छु। अनुभव कुरा गर्नुपर्दाखेरि म एउटा सामुदायिक विद्यालयको शिक्षक हैसियतले सुरु सुरुमा हामीले बच्चाहरूले होमवर्क गरेन, राम्रोसँग पढेन र भनेका कुराहरू मानेनन् भने हामीले त्यो अवस्थामा बच्चाहरूलाई पिट्ने, तर्साउने र यी कामहरू गर्थेँ। र त्यो यी कामहरू गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू नै झन् पढ्नुको सट्टामा उनीहरूमा चाहिँ एउटा नकारात्मक प्रवृत्ति उत्पन्न हुन्थ्यो। हामीले गर्नु हुँदैन।
भनेको तपाईँ हिजो अस्ति कुनै बेलामा चाहिँ बच्चाहरूलाई पिट्ने गर्नुहुन्थ्यो अनि अहिले चाहिँ अलिकति पिट्न हुन्न रहेछ भन्ने मनमा लाग्छ।
हजुर, अनि त्यो भइसकेपछि होमवर्क दिएको थिएँ र त्यो होमवर्क नदिइसकेपछि अब एक दिन नगर्ने, दुई दिन नगर्ने, तिन दिन नगर्ने र सधैँ नगर्ने भइसकेपछि अब त्यसलाई अब हामीले पिट्नुपर्छ भन्ने तरिकाले मैले पिटेको थिएँ। र पछि अब पिट्दाखेरि अब उल्टो एउटा चाहिँ असर परेको कारणले गर्दाखेरि अब हामीले ती कुराहरू गर्नु हुँदैन भन्ने हामीले विचार गरेँ। र अब त्यो हामीले छोड्दाखेरि एउटा बालमैत्री तरिकाले हामीले अध्यापन गर्दाखेरि विद्यार्थीहरूमा धेरै पढाइ राम्रो भएको छ। र उपसभामुखज्यूलाई जुन अब अहिले हामीले उत्तरदायित्व भन्ने विषयमा हामीले छलफल गरेका छौँ र अब माघ 8 गते संविधान बन्दैछ र त्यो संविधानमा 3वटा ठुला टाउकेहरूको मात्र उत्तरदायित्व हो कि 601 जना सभासदहरूको एउटा संविधान बनाउनुको लागि एउटा उत्तरदायित्व हो।
हस्, धन्यवाद। ओन्सरीजी, जवाफ लिइहालेँ मैले।
हजुर, पक्कै पनि यहाँले भन्नुभएको जस्तै आज हामीले संविधान निर्माण गर्न गइराखेका छौँ। त्यो पनि नेपाली जनताले आफ्नो संविधान आफैले लेख्ने, त्यसैले तीनजना मान्छेहरूले संविधान जारी गर्ने भन्ने कुरा चाहिँ हुनै सक्दैन। तर यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, हामीले हजुर, हामीले चाहिँ अब नेपाली जनताले हामीलाई प्रतिनिधि भनेर चुनेर ल्यायो।
संविधान सभाको उपाध्यक्षको हिसाबले तपाईँको दायित्व चाहिँ त्यसमा के हुन्छ भनेर उहाँले सोध्नु भएको छ।
पक्कै पनि हामी अहिले चाहिँ सदनमा अर्थात् संविधान सभामा हामीले आफ्नो कर्तव्य पालन गरिराखेका छौँ। यसो भइराख्दाखेरि आम नेपाली जनताको सबै पक्षको सबै क्षेत्रको अधिकारहरू चाहिँ संविधानले सम्बोधन गरोस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ। जसरी तीनवटा पार्टीको शीर्ष नेताहरूले बेला बखत समय समयमा उहाँहरूले चाहिँ एउटा वर्कआउट गरिराख्नु भएको छ। यो पनि एकदमै हामीले सकारात्मक रूपमा हेरौँ।
अब त्यसो भए बेलैमा संविधान बन्नको लागि नागरिकको तर्फबाट नागरिकले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
संविधान चाहिँ हजुर
त्यसो भए
नागरिकले जसरी चाहिँ आज चाहिँ हामीलाई प्रतिनिधि चुन्यो, प्रतिनिधि चुनेर मात्रै होइन, सचेत बनाउने कुरा चाहिँ अझै पनि यहाँहरूको कर्तव्य रहन्छ जस्तो मलाई लाग्छ। तीनजना शीर्ष नेताहरूको जे चाहिँ नकारात्मक कुरा भइराखेको छ, संविधान चाँडोभन्दा चाँडो दिनु छ। हामीले माघ 8 गते संविधान दिनु छ। संविधान दिनको निम्ति सजिलो चाहिँ छैन। त्यसैले गर्दा यसलाई एकदमै छिटो छरितो बनाउनको लागि उहाँहरूले विषयवस्तुलाई चाहिँ सागुर्याउने कोसिस गरिराख्नु भएको छ। त्यसको प्रक्रिया फेरि संविधान सभामै जान्छ। तपाईहरूले छान्नुभएको 601 जनाले नै यसलाई चाहिँ पारित गर्ने हो, बहस गर्ने हो। त्यसैले यहाँहरू विश्वस्त हुनुहोस्। तीनजनाले वर्कआउट गरे पनि हामी संविधान सभामा 601 जनाले तपाईहरूको एजेन्डाहरू पारित गरेर अगाडि बढ्छौँ।
नागरिकले के गर्यो भने चाहिँ बेलैमा संविधान ल्याउन तपाईँलाई सजिलो होला, तपाईँहरूलाई?
हजुर, बार बारको खबरदारी, त्यसपछि सचेत बनाउने कुराहरू यहाँहरूले चाहिँ गर्नुपर्छ। किन भनेपछि आफ्नो प्रतिनिधि छनौट गरेर मात्रै हुँदैन, उसले आफ्नो कर्तव्य बिर्स्यो कि भनेर पटक पटक झकझक्याउने कार्य चाहिँ नागरिकको हुनुपर्छ भन्ने मेरो राय छ।
हस्, हामीले चाहिँ सभ्य र समृद्ध राष्ट्र निर्माणका लागि नागरिकको भूमिका के हुन सक्छ त भनेर हाम्रो फेसबुक पेजमा यो प्रश्न राखेका थियौँ र त्यो प्रश्नमा चाहिँ सुखप्रसाद लिङ्देनले आफ्नो एउटा अनुभव साट्नु भएको छ। त्यो अनुभव म यहाँ सुनाउँछु है एकैछिन। ट्याक्सी चालक आफ्नो मिटर बिगारेर ट्याक्सी चलाउँछन्, तर देश नेताले बिगारे भन्छन्। गाडी चालक, मोटरसाइकल चालकले लेन अनुशासन पालना गर्दैनन्। आफैले गरेको फोहोर ठिक ठाउँमा लगेर नफाल्ने, अस्पताल वा अन्य सेवा लिने स्थानमा लाइन लागेर नबस्ने अनि चिनजानको भरमा लाइन मिच्ने अनि अरूलाई मात्रै दोष दिइराख्ने भनेर उहाँले सोध्नु भएको छ। करिश्माजी, नागरिकले गर्नुपर्ने चाहिँ के हो?
त्यही आफ्नो कर्तव्य मनन गर्न सक्नु पर्यो। जस्तो चाहिँ अघि सानो हाम्रो भाइले भन्नुभयो कि सबैजनाले एउटा चिज गरिरहेको हुन्छ अनि त्यस्तो उनीहरूले जस्तै गरेन भने चाहिँ आफू हाँसोको पात्र बनिन्छ भनेर उहाँले भन्नुभयो। त्यो उहाँले महसुस गर्नुभयो। म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ अरू जस्तै किन बन्न चाहनुहुन्छ, तपाईँ आफू फरक किन बन्न चाहनुहुन्न? फरक त झन् राम्रो हो नि, होइन र? सो बी डिफ्रेन्ट, होइन? आफैमा त्यो लागू गर्नुहोस् पहिला। कोही पनि मान्छे पर्फेक्ट हुँदैन, हामी जानी नजानी धेरै किसिमको गल्तीहरू गरिरहेका हुन्छौँ, तर त्यो गल्तीलाई मनन गर्नु र त्यसलाई सुधार्नु त्यो सबभन्दा ठुलो कुरा हुन्छ जस्तो लाग्छ। दैनिक जीवन यस्तो अस्तव्यस्त सिस्टममा दैनिक जीवन चलाउँदा कतिपय कुरामा आफूले पनि मिस्टेकहरू गरिरहेको हुन्छ। यस्तो होइन कि म पर्फेक्टली सबै कुरा गर्छु भन्ने हुँदैन, हुन्छ, तर त्यसलाई नेक्स्ट टाइम रिपिट नगर्ने त्यो चाहिँ कोसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, राम आशिषजी, देश निर्माणमा जनस्तरबाटै कस्ता कस्ता खालका प्रयासहरू हुन सक्छन् अरू?
मलाई लाग्छ नागरिकले बुझ्नुपर्छ, मैले सुरुमा पनि भनेको थिएँ, नागरिकको कर्तव्य र नागरिक अधिकार बुझ्नुपर्छ र हामीले आफ्नो हैसियत बुझ्नुपर्छ। अधिकार र कर्तव्य के हो, हामी जहिले पनि पछि पछि लाग्ने गर्छौँ। जस्तै करिश्माजीले भन्नुभयो बी डिफ्रेन्ट, हामीले अरूभन्दा पनि फरक हुनु पर्यो।
अब राम आशिषजी, तपाईँहरूले जुन अभियान थाल्नु भएको छ जनकपुरमा तपाईँहरूले थाल्नु भएको सफाई अभियान छ, त्यो अभियानबाट अरूले चाहिँ के सिक्न सक्छन्?
स्वच्छ जनकपुर, सुन्दर जनकपुर, क्लिन जनकपुर, ग्रिन जनकपुर जुन अभियान छ, जल संरक्षण अभियान जुन छ, यसलाई मलाई लाग्छ अरूले सिक्नु पर्यो कि आफ्नो ठाउँलाई पहिला आफै सफाइ गरौँ, साफसुग्रा गरौँ र सफा गरिसकेपछि त्यो फोहोर गर्ने मान्छेले सोच्छ। हामीले त्यहाँ नल चोरी गरिदिन्थ्यो पहिला गङ्गासागरकै दक्षिण साइडमा, अनि हामीले एक दर्जन नल किनेर ल्याइदिए एकैचोटि कि चोरी गर्छ भने हामीले चोरलाई थकाइदिने, ल तिमी चोरी गर, कति चोरी गर्ने भनेर। उसले 5वटासम्म चोर्यो, तर पछि चोरले नै लाज लाग्यो कि अब कति चोर्ने। त्यसकारण भनेपछि हामीले फोहोर गर्ने मान्छेलाई बाध्य पारिदिने कि यो फोहोर अब आज जनकपुरको गङ्गासागर अथवा धनुसागर अथवा जनकपुरकै जानकी मन्दिरमा प्राङ्गणमा सुँगुर, एक दिन म मर्निङ वाकमा हुँदाखेरि चाइनिज टुरिस्टलाई देखेँ, त्यहाँ राजा महेन्द्रको भत्किएको शालीको ठ्याक्कै त्यहाँ खाल्टो थियो अनि सुँगुर खेलिरहेको थियो। चाइनिज टुरिस्टले सुँगुरलाई टार्गेट गरेर एङ्गल मिलाएर जानकी मन्दिरको फोटो खिचिरहेको मैले देखेँ। मलाई साह्रै दुःख लाग्यो। अनि हामीले त्यसलाई 3-4 जना त्यही गङ्गा सेवकलाई पठाएर त्यो ठाउँलाई राम्रोसँग पारिदिए।
हजुर, हस्, भनेपछि अब जनकपुर सफाई अभियान मात्र होइन, अब नेपाल सफाई अभियानमा चाहिँ लाग्न उत्साहित हुनु पर्यो सबै नागरिकहरू।
एकदमै यो सन्देश हो। र ठुला मान्छे जुन आफूलाई भन्छ, ठुला मान्छे जुन आफूलाई भन्छ कि म धेरै ठुला मान्छे हुँ, त्यो वास्तवमा त्यो ठुला मान्छे हुँदै हुँदैन। जो ठुला हुन्छन्, जुन वृक्षमा फल हुन्छ त्यो त्यो वृक्ष लभिएको हुन्छ तल।
हस्, धेरै धन्यवाद। मैले अन्तिममा रमेश खरेलजीबाट नागरिकको तर्फबाट त्यस्तो के दायित्व चाहिँ पुरा भयो भनेदेखि तपाईहरूलाई पनि काम गर्न सजिलो हुन्छ?
राष्ट्रलाई समृद्ध गराउनुको लागि सबभन्दा पहिलो कुरा देशमा अमन चैन कायम हुनुपर्छ। देशमा भएको अहिले इम्प्युनिटी, दण्डहीनताको अन्त्य हुनुपर्छ। मानव अधिकारको संरक्षण हुनुपर्दछ। कानुनभन्दा माथि कोही पनि छैन भन्ने एउटा प्रत्याभूति हामी मिलेर दिन सक्नुपर्दछ। त्यो अवस्था भयो भने इकोनोमिक डेभलपमेन्ट हुन्छ, राष्ट्र समृद्ध हुन्छ, इन्टरनेसनल इन्भेस्टरहरू आउँछन्, हाम्रा नेपालका चाहिँ मान्छेहरू आउँछन्। त्यसै कारणले तपाईहरूको पार्टिसिपेसनको चाहिँ आवश्यकता छ।
नागरिकको सहभागिता,
तपाईहरूको सहभागिता, नागरिकताको एक्टिभ सहभागिताको आवश्यकता छ।
के केमा चाहिँ नागरिकहरू सहभागी हुन पर्यो त्यसो भएदेखि?
सबै चिजमा, जस्तै अहिले भनौँ कुनै कन्ड्युसिभ इन्भाइरोमेन्टको नभएको कुराहरू सानो भाइले भन्नुभयो। कन्ड्युसिभ इन्भाइरोमेन्ट मैले राष्ट्र समृद्धिको लागि इकोनोमिक चाहिँ डेभलपमेन्ट, इकोनोमिक ग्रोथको लागि चाहिँ मान्छेहरू हेजिटेट गर्ने, फ्याउरे गुन्डाहरूबाट त्रसित हुने, उनीहरूले चाहिँ आफ्नो सेयर खोज्ने, यस्तो बेलामा तपाईँहरूलाई थाहा पाएको कुरा तुरन्त प्रहरीलाई चाहिँ जानकारी गराउनुपर्छ। प्रहरी तयार छ, नेपाल प्रहरी कानुनको दायरामा ल्याउन तयार छ, त्यसलाई कानुन अनुसार दण्डित गर्न तयार छ र तपाईँहरूको सहयोग छ। जुन पुलिसले गर्दैन त्यसलाई हाम्रो सङ्गठन प्रमुखबाट, हामी सिनियर अफिसरबाट कारवाही गर्न पनि हामी तयार छौँ। अब जसले मेन स्ट्रिममा काम गर्न सक्दैन, जसले जिरो टलरेन्सको चाहिँ एउटा चाहिँ आत्म उ गरेर काम गर्न सक्दैन, अब त्यसको स्थान छैन। र तपाईँहरूलाई एक्टिभली पार्टिसिपेट गर्न चाहन्छु र जुन पुलिस अफिसरले राम्रो काम गरेको छ त्यसलाई तपाईँहरूले एउटा चाहिँ रिकग्नाइज पनि गरिदिनुहोस् अनि त्यसको सङ्ख्या बढ्छ। अहिले हाम्रो देशमा मेजोरिटीहरू चाहिँ यस्तै अलिकति नराम्रा मान्छेहरूको मेजोरिटी छ। अब त्यसलाई राम्रा मान्छेको मेजोरिटी बढाउन तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट इमान्दारीपूर्वक कन्ट्रिब्युट गर्नुपर्छ।
हस् हस्, धेरै धन्यवाद। म आजको बहस यहीँ टुङ्ग्याउन चाहन्छु। देश निर्माणमा नागरिक दायित्व के हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँ पनि आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अथवा प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा संविधान सभाकी उपाध्यक्ष ओनसरी घर्ती, नेपाल प्रहरीका एसएसपी रमेश खरेल, अभिनेत्री करिश्मा मानन्धर अनि जनकपुर सफाईका अभियन्ता रामआशिष यादव सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।